ल चिदिचौरमा दुबो रोपेर पनि भ्याइएछ, चिडिक्क भएछ। आज धेरै दिनपछि देख्दाखेरि। यता साइडतिर यति जग्गा बाँकी थियो, यो पनि आज भइएछ। र बल्ल चिदिचौर चिडिक्क भएको छ। अबको काम भनेको यसलाई सफा र सुन्दर राख्ने, राम्रोसँग प्रयोग गर्ने, आउने जाने व्यक्तिहरूले पनि आफ्नो आफ्नो जिम्मेवारी निभाएर राम्रोसँग आउने बस्ने, फोहोरो नगराउने, फोहोरो फाल्नलाई आफ्नो ठाउँमा डस्टबिनहरूमा फाल्यो र सफा राख्यो भने यो चाहिँ अहिले चिदिचौर साँच्चैकै तम्घासको एउटा मुटु जस्तो भएको छ, साँच्चैको मुटु जस्तो भएको छ। र यो धेरै समय दुःख दियो चौरले, सम्पन्न हुनमा धेरै समय लाग्यो, धेरैलाई दुःख खेप्नु पर्यो। यो सम्पन्न गराउनलाई हाम्रो नगरपालिकाको प्रमुख पनि धेरै खट्नु भएको छ। हाम्रो माननीय सर खिलदोस पन्थीज्यू पनि धेरैचोटि धेरै ठाउँमा खट्नको साथै यसको लागि पनि धेरै खट्नु भएको छ र उहाँलाई पनि धन्यवाद छ। यति राम्रो हामी सबै जनताको लागि यति राम्रो बनाउनको लागि धेरै खट्नु भएको छ। त्यही भएर हामी सबै जनताले पनि यहाँ प्रयोग गर्दै गर्दा आएर बस्दै गर्दा यसलाई राम्रोसँग यसको उपयोग गर्नुपर्छ र हाम्रो सम्पत्ति हो, हाम्रो लागि हो भनेर यसलाई राम्ररी जोगाएर हराभरा गराएर राख्नुपर्छ। सम्भवतः सायद अझै पनि यो 6 महिनालाई यो बन्दै राख्नुपर्छ होला, किन अझै दुबो उम्रिएको छैन, कोही कोही त आजै रोपेको छ होला उतातिर, हो यो भेगमा आजै रोपेको छ। र यति कति राम्रो भएको छ। अहिलेको तिजसम्म सायद यो चौर अझै पनि खोल्न मिल्दैन होला जस्तो छ। यो सामने नजिक हाम्रो महेन्द्र स्कुल, स्कुलको लागि पनि धेरै राम्रो ठाउँ, हरिया भरिया बिचमा भएको हुनाले स्कुलको वातावरण पनि राम्रो हुन्छ।